आजको यो पारिवारिक खेती दशक यो कार्यक्रममा मभन्दा पहिला श्रीमान सचिवज्यूले अध्यक्षता गर्नुभएको थियो। म उहाँलाई एकदम सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथि मान्य मन्त्रीज्यू उहाँ गइसक्नु भएको छ र आज यो कार्यक्रममा अहिले हाम्रो बिचमा हुनुहुन्न कृषि सहकारी तथा प्राकृतिक स्रोत संसदीय समितिका अध्यक्षज्यू मान्य कुसुमदेवी थापाज्यू आफ्नो मन्तव्य राखेर यो कार्यक्रममा सरिक भएर उहाँ गइसक्नु भएको छ। मैले उहाँलाई पनि सम्बोधन गरेँ। आज हाम्रो कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण समय दिएर हाम्रो बिचमा मान्य डाक्टर जयबहादुर टन्डनज्यू, राष्ट्रिय योजना आयोग हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई हार्दिक सम्बोधन गर्न चाहन्छु। त्यसैगरी थाङ्क्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यज्यू, सिद्धलेक गाउँपालिकाका उपाध्यक्ष सविता अर्यालज्यू, एफएओ नेपाल तथा भुटान रिप्रेजेन्टेटिभ श्री केङ सिंहज्यू, त्यसै गरी एफएओका डाक्टर आदरणीय व्यक्तित्व हुनुहुन्छ युवक ध्वज जीसीज्यू। हाम्रो यो कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष एवं उद्योग वाणिज्य सङ्घको कृषि सेक्टर नै उहाँले हेर्नुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ डिबी बस्नेतज्यू। हाम्रो राष्ट्रिय सङ्घका सञ्चालक एवं केन्द्रीय सङ्घका हाम्रो आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ र यो कार्यक्रममा हाम्रो बिचमा निर्देशक समिति र कार्यान्वयन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, म उहाँहरूलाई पनि हार्दिक सम्बोधन गर्न चाहन्छु। त्यसै गरी मन्त्रालयका सहसचिवज्यूहरू, उपसचिवज्यू, त्यसै गरी अन्य प्रतिनिधिज्यूहरू अनि एफएओबाट पाल्नुहुने सम्पूर्ण परिवारजनमा पनि म हार्दिक सम्बोधन गर्न चाहन्छु। त्यसै गरी विभिन्न देशबाट सहभागी हुनुहुने आदरणीय अतिथिज्यूहरू र सहकारी एवं कृषि क्षेत्रका प्रतिनिधि एवं पदाधिकारीज्यूहरू, मिडियाका साथीहरू, म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज तपाईँहरूसँग यहाँ उपस्थित भई यो महत्त्वपूर्ण संवादमा विश्व किसान सङ्गठनको तर्फबाट प्रतिनिधित्व गर्न पाउँदा मलाई गर्व महसुस भएको छ। मलाई यो सामूहिक प्रयासमा सहभागी बनाउने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दछु। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको अध्यक्ष र यो यहाँ चाहिँ हाम्रो 2013मा गठन भएको कार्यान्वयन समितिको मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ र डब्लुएफओको एसियाली निर्वाचन क्षेत्रको तर्फबाट मैले प्रतिनिधित्व गर्ने जुन अवसर पाएँ र त्यही डब्लुएफओको सञ्चालकको हैसियतमा आज यो कार्यक्रममा मैले जुन ऊर्जा र समर्पणबाट उत्साहित भएको छु। हामी सबैको एउटा साझा विश्वास छ, पारिवारिक किसानहरू मात्र समाधानको अंश नभएर आज हामीले सामना गरिरहेका विभिन्न समस्याहरूको समाधानका मुख्य आधार पनि हुन्। यो कार्यक्रममा उपयुक्त समय र परिस्थितिमा सञ्चालन भइरहेको छ। हामी संयुक्त राष्ट्रसङ्घको घोषणा गरेको पारिवारिक कृषि दशकको दोस्रो चरणमा प्रवेश गरिरहेका छौँ। प्रगति मूल्याङ्कन गर्ने समय हो, साथसाथै अझै कायम रहेका चुनौतीहरू पहिचान गर्ने अवसर पनि हो। पछिल्ला वर्षहरूमा डब्लुएफओले अन्तर्राष्ट्रिय निर्देशक समितिको उपाध्यक्षको रूपमा एफएओ, इफाड, अन्य कृषक सङ्घ संस्थाहरू र सरकारहरूसँग सहकार्य गर्दै दिगो र समावेशी खाद्य प्रणाली निर्माणमा पारिवारिक किसानहरूको भूमिकालाई सुदृढ बनाउन प्रयास गरिरहेको छ, तर अझ धेरै गर्न बाँकी नै छ। यो अन्तर्संवाद एवं महत्त्वपूर्ण प्लेटफर्म हो, जहाँ हामी अनुभवहरू आदान प्रदान गर्दै नीतिहरूलाई अझ प्रभावकारी बनाउन सक्छौँ, सार्थक सहकार्य निर्माण गर्न सक्छौँ र व्यावहारिक समाधानहरू एकसाथ अघि बढाउन सक्छौँ। एसियामा पारिवारिक किसानहरू हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन्, खाद्य आपूर्ति गर्दछन्, तर जलवायु परिवर्तनका प्रभावहरू सबैभन्दा पहिला भोग्नेहरू पनि प्राय यिनै किसानहरू हुन्। अनियमित वर्षा, बढ्दो तापक्रम, बाढी खडेरी र माटोको स्वास्थ्यमा गिरावटबाट यी सबै असरहरू अब काल्पनिक छैनन्, यी अहिले नै देखिन थालेका छन्। तर अर्कोतर्फ एसियाली पारिवारिक किसानहरू सीमित सहयोग र स्रोत साधनका बावजुद पनि यी समस्याहरू अनुकूल गर्दैछन्, नियमितता अपनाउँदैछन् र नेतृत्व लिँदैछन्। उनीहरू दिगो अभ्यासहरू अपनाउँदैछन्, परम्परागत ज्ञानलाई पुनर्जीवित गर्दैछन्, बालीको विविधीकरण गर्दैछन् र डिजिटल उपकरणहरूलाई अँगाल्दैछन्। यी किसानहरूको उच्च सफलताको लागि हामीले जलवायु अनुकूल पूर्वाधारमा लगानी गर्नै पर्छ, बजार र वित्तमा पहुँच सुनिश्चित गर्नै पर्छ र स्थानीय संस्था तथा सहकारीहरूलाई मजबुत बनाउनु पर्छ। ग्रामीण युवा र महिलाहरूलाई विशेष प्राथमिकता दिँदै कृषि सम्बन्धी शिक्षाको प्रवर्धन गर्नुपर्दछ र सबै तहमा निर्णय प्रक्रियामा कृषकहरूलाई समावेश गर्नुपर्ने देखिन्छ। डब्लुएफओमा हामी अनिश्चित जलवायु परिस्थितिमा कार्यरत भविष्यका पुस्तालाई समर्थन गर्ने उद्देश्यले एसिया लगायत विश्वभरिका कृषकहरूको आवाज बुलन्द बनाउने प्रतिबद्धतामा दृढ छौँ। आउनुहोस्, हामीहरूले यस कार्यक्रमलाई उद्देश्यपूर्ण रूपमा सञ्चालन गरौँ, विशेष गरी स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास प्राथमिकतासँग मेल खाने गरी खाद्य पोषण तथा जलवायु मैत्री प्रणालीहरूको सुदृढीकरणमा योगदान पुर्याउन प्रविधि र स्रोत साधनहरू मार्फत समन्वयात्मक रूपमा अगाडि बढौँ। मैले यो एउटा आफ्नो मन्तव्य मलाई आज यो कार्यक्रममा डब्लुएफओको बोर्डको सञ्चालकको हिसाबले त्यो संस्थाबाट यो कार्यक्रममा प्रतिनिधित्व गराउनु भएकोले मैले यी कुराहरू राखेँ। र आज मैले दुई तिनवटा मौका पनि पाएको छु। म आयोजक पनि हो र मलाई डब्लुएफओले त्यो संस्थाले यहाँ प्रतिनिधित्व गरेर पनि पठाएको छ। आज मैले पछिल्लो उद्घाटन सत्रको अध्यक्षता गर्ने मौका पनि पाएँ। अब मैले आयोजकको हिसाबले मैले यहाँहरूको बिचमा दुई तिनवटा कुराहरू, महत्त्वपूर्ण कुरा राख्नै पर्छ। हामीले यो फ्यामिली फार्मिङ 2014लाई हामीले 14 वर्षको रूपमा अगाडि बढाउनको लागि हामीले 2013मा कार्यान्वयन समिति गठन गऱ्यौँ। झन्डै 22वटा संस्थाहरू मिलेर हामीले कार्यान्वयन समिति बनायौँ। त्यसको अध्यक्षता गर्ने जिम्मेवारी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, मैले त्यो अवसर प्राप्त गरेको थिएँ। त्यहाँ अध्यक्ष बनेर अनि नेपाल सरकारसँग समन्वय गर्दै हामीले नेपाल सरकारसँग अनुरोध गऱ्यौँ कि यो कार्यान्वयन समितिको अनुरोधमा नेपाल सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले श्रीमान सचिवज्यूको अध्यक्षतामा निर्देशक समिति गठन भयो। त्यो निर्देशक समितिको संरक्षक मान्य कृषि मन्त्रीज्यू त्यसको संरक्षक हुनुभयो र विभिन्न मन्त्रालयको प्रतिनिधित्व गर्दै अनि त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गरेर एउटा निर्देशक समिति पनि बन्यो। त्यो निर्देशक समितिको हामीले नियमित रूपले बैठक बस्दै गयौँ। त्यही बैठकले नेपाल सरकारले यो कार्यक्रमलाई समर्थन गर्यो। एउटा खुसीको कुरा के प्राप्त भयो भने 2014बाट 18सम्म 5 वर्ष यो कार्यक्रम मनाउने हामीले निधो गरिरहेको बेलामा नेपालको सरकारले यसलाई समर्थन गरेर बजेट छुट्याउने कामहरू गर्यो र प्राविधिक सहयोग गर्ने कुराहरू पनि गर्यो। हामीले 75 जिल्लामा एक वर्षमा 2014मा हामीले देशभरि यो अभियान कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यतिखेर सबै रिपोर्टिङहरू हामीले वर्ल्ड रुरल फोरममा हामीले प्रस्तुत गर्यौँ र विश्वमा सबभन्दा उत्कृष्ट कार्यक्रमको रूपमा हामीले यो फ्यामिली फार्मिङलाई नेपालले त्यो सफलता पनि हासिल गरेको थियो। र यसरी अगाडि बढाउँदै जाँदा नेपालको सरकारलाई हामीले अनुरोध गर्यौँ र हामीलाई संयुक्त राष्ट्रसङ्घले यसलाई फेरि 2000 दशक वर्ष मनाउने, 18बाट 28सम्म मनाउने जुन वर्ल्ड रुरल फोरमले प्रस्ताव राखिरहेको बेलामा युएनले पनि त्यसलाई के गर्ने भनेर एउटा सोच राखिरहेको बेलामा, धेरै देशको सरकारको समर्थन खोजेको, निर्णय खोजिरहेको बेलामा हामीले नेपालको सरकारलाई अनुरोध गर्यौँ। हाम्रो पहिलो निकाय कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा हामीले अनुरोध गर्यौँ। मन्त्रालयले स्वीकार्यो। नेपालको गभर्मेन्टले यो 2018देखि 28सम्म जुन दशकलाई मनाउनको लागि नेपाल गभर्मेन्टले युएनमा अनि वर्ल्ड रुरल फोरममा यो निर्णय गरेर पठायो। पहिलोचोटि नेपालको सरकारले यो दशक मनाउनु पर्छ भनेर नेपालको गभर्मेन्टले यसलाई स्वीकारेर पठाएको थियो। यसले बल पुर्यायो। अरू अरू देशले पनि यसलाई आफ्नो निर्णय दिँदै जाने क्रममा यो 2018देखि 28सम्मको जुन दशक युएनले त्यसलाई घोषणा गर्यो अनि विश्वभरि हामीले यसलाई मनाउन सुरु गर्यौँ। आज संसारभरिका हाम्रा विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वमा सबै किसानहरू जुटेर यो पारिवारिक खेती वर्षलाई हामीले मनाइरहेका छौँ। म अन्तिममा हामीले नेपालमा के भनेर हाम्रा किसानलाई मोटिभेसन गरिरहेका छौँ यो दशकको बारेमा भने, यो पारिवारिक खेती भनेको के हो, पारिवारिक वर्ष भनेको के हो भन्दा हामी सबै परिवार मिलेर गरिने खेतीलाई हामीले पारिवारिक खेती भन्ने गरेका छौँ। अनि परिवार के सबै मिलेर खेती गरेका छन् भन्दा कति ठाउँमा पढे लेखेको मान्छेले खेती गर्ने होइन भन्ने जुन कल्चर थियो त्यसलाई हामीले हटाउनु पर्छ। पढेको मान्छेले पनि खानुपर्छ, त्यसकारणले आफूले खानको लागि आफूले पनि काम गर्नुपर्छ भन्ने कुराको विकास गराउनुपर्छ भनेर हामीले यो अभियानहरू चलायौँ। घरको पैसा बाहिर नपठाउने, यसको मतलब हामीले खानेकुरा किनेर आफैले बनाउन सक्ने चिज चाहिँ बाहिर पठाउन, पैसा बाहिर पठाउने होइन, हामी आफैले उत्पादन गरेर अनि बाहिरबाट किनेर खान नपर्ने अवस्थाहरू सिर्जना गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। जब घरको पैसा बाहिर गएन भने गाउँको पैसा बाहिर जाँदैन, गाउँको पैसा बाहिर गएन भने मुलुकको पैसा पनि अर्को देशमा जान सक्दैन। त्यस कारणले मुलुक आत्मनिर्भरतिर जान सक्छ भन्ने कुराहरू हामीले किसानलाई यो अभियानमा पढाउने कुराहरू, प्रशिक्षण गर्ने कुराहरू गऱ्यौँ। यसले हुने फाइदाहरू ताजा र स्वास्थ्य खानाहरू उत्पादन आफैले गरेपछि हुन्छ, त्यहाँ विषादी हुँदैन, स्वास्थ्यकर खाना खुवाउन सकिन्छ, खान सकिन्छ भन्ने कुराहरू हामीले प्रचार गऱ्यौँ। समयको सदुपयोग हुने, हामी बरालिएर कति बसिरहेका छौँ, सेकेन्ड सेकेन्ड समय पनि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। त्यो समय चाहिँ हामीले परिवार मिलेर गरिने खेतीतिर लगाउन सक्यौँ भने हाम्रो समय बर्बाद हुँदैन। समय बर्बाद भएन भने हामी गलत कुराहरू सिक्दैनौँ, हामी राम्रा कुराहरू मात्रै सिक्न सक्छौँ भन्ने कुराहरूको पनि हामीले यो जागरण गर्ने कुराहरू गऱ्यौँ। त्यसगरी परिवार सबै मिलेर हामीले जुन खेती गर्दाखेरि हामीले हाम्रा बाँझा रहेका जमिनहरूलाई बाँझो नराख्ने, त्यसलाई खेतीयोग्य जमिनलाई हामीले खेतीमा परिणत गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यो जागरण गर्ने कामहरू गऱ्यौँ। त्यसै गरी हामीले वातावरणलाई पनि हामीले कृषिको हरियाली बनायौँ भने वातावरण पनि राम्रो हुनसक्छ भन्ने कुराहरू पनि हामीले हाम्रो प्रशिक्षणमा राख्यौँ। आफूलाई खाना पुर्याउने आफैले गर्नु पर्यो, सके भने हामीले उत्पादन गरेको चिज बिक्री गर्ने, नभए आफूलाई खान पुग्ने आफैले बनाउनु पर्छ भन्ने अभियान पनि चलायौँ। अनि जमिन नहुनेले, जमिन हुनेले जमिनमा खेती गर्ने, नहुनेले छत, कौसी, गमलामा पनि खेती गर्नुपर्छ र आफैले खेती गरेर खानुपर्छ भन्ने कुराहरू हामीले यो प्रशिक्षणको रूपमा अगाडि बढायौँ। यही साल पनि गएको असार अगाडि 40 जिल्लामा हामीले 600वटा संस्थाको 8000 भन्दा बढी लिडरहरूलाई हामीले यो प्रशिक्षण गर्ने कामहरू गऱ्यौँ। यसलाई हामीले देशव्यापी रूपमा प्रशिक्षण गरेर आम किसानहरूलाई यो अभियानको रूपमा जगाउने कामहरू हामीले गरेका छौँ र यसले एउटा राम्रो माहौल सिर्जना गरेको छ र नेपाल सरकारले पनि कन्टिन्यू रूपमा यसलाई सहयोग गर्ने कामहरू गरेको छ र विभिन्न सङ्घ संस्थाले पनि गरेको छ। र अहिले खुसीको कुरा एफएओ जस्तो एउटा महत्त्वपूर्ण संस्था पनि हामीसँगै पार्टनरसिप भएर हामीले पनि त्यो अवसर प्राप्त गर्ने अवस्थाहरू सिर्जना भएको छ र यसको नेतृत्व वर्ल्ड रुरल फोरमले चाहिँ गरेको छ र उसले गरेको आह्वानलाई हामी सबै मिलेर त्यसलाई पुरा गर्ने कामहरू गरेका छौँ। यति कुरा यहाँहरूको बिचमा राखेर फेरि पनि अन्तिममा आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ सरिक हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ मैले अघि सम्बोधन गर्न पनि भुलेँ कि हाम्रो किसान सञ्जालकै तर्फबाट हाम्रो डाक्टर खड्का सर पनि आउनु भएको छ। मैले अघि छुटाएँ, उहाँलाई पनि म हार्दिक सम्बोधन गर्न चाहन्छु। यहाँ अरू धेरै हामीले नाम संस्था यहाँ भन्न नसके पनि एकमुष्ट यहाँहरू सबै उपस्थित हुनुभएको आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक सम्बोधन गर्न चाहन्छु। सबै कृषिमा आबद्ध भएका सहकारी केन्द्रीय सङ्घका पदाधिकारीज्यूहरू आउनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक सम्बोधन गर्दै मलाई यो कार्यक्रमको अन्तिममा उद्घाटन सत्रको अध्यक्षता गर्ने जिम्मेवारी दिनुभएको छ। मलाई लाग्छ यो उद्घाटन सत्रलाई अब हामीले समापन गर्ने होइन, यो कार्यक्रम समापन गर्ने जिम्मेवारी पनि मलाई दिनुभएकोले यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिएर यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।